राजनीतिक पार्टीहरू सबै एउटै होलान्। हाम्रो निरौलाजी पनि आउनुहुन्छ, राजनीति त गर्नुहुन्छ। अब यो हिजोकै जस्तो भ्रष्टाचार भन्न खोज्नु भएको होला, म भ्रष्टाचारी होइन। र अर्को कुरा के हो भने पृथ्वीनारायण शाहले यो 22-24 राज्य 60 भन्दा माथि नै थियो, 62-65 होला, त्यो राज्य एकीकरण गरेर बेलायती साम्राज्यबाट अतिक्रमण झन्डै झन्डै भइसकेको राज्य त्यसलाई बचाउने प्रयास गर्नुभयो। हामीलाई थाथलो सुरक्षित राखिदिनु भयो। उहाँले आफ्ना विचारहरू पस्किदिनु भयो। भोलिसम्मको निम्ति, आजसम्मको निम्ति पनि होइन, भोलिसम्मको निम्ति उपयुक्त छन्। हामी यो प्रण गर्न आएका छौँ कि अधिनायक सामन्तवादीहरू जो जो विदेशीको चङ्गुलमा फँसेका थिए उनीहरूले राज्यलाई फेरि के गरिदिए भनेदेखि फोडिदिए र अहिले त धेरै देशहरू बनाइदिएका छन्। कसैले 800 राज्यको कुरा गरिराखेको छ, कसैले 7वटा प्रदेश भएको छ। अहिले हिजो हामी नेपालको मान्छेहरू अहिले प्रदेशका भएका छौँ। म त्यसलाई जोड्नको निम्ति आएको र म तपाईँहरूसँग प्रण के गर्छु भने पृथ्वीनारायण शाहले 63-65वटा राज्य जोडे, मैले 800 राज्यलाई जोडिदिन्छु। म त्यसको निम्ति आएको हुँ। त्यसले गर्दाखेरि त म ढुक्क, म प्राध्यापक, डाक्टर प्राध्यापक, सामाजिक अभियन्ता, पार्टीका साथीहरू र नेपाली जनताहरू, तपाईँहरू विश्वासका साथ बस्नुहोस्। नेपालबाट यो के हुन्छ भने राष्ट्रिय एकता, फेरि राष्ट्र निर्माणको सुरुवात नेपाल समाजवादी कङ्ग्रेसले गर्छ, भ्रष्टाचारको अन्त्य गर्छ। हामी स्वाधीनता, समानता, स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता र एकताप्रति प्रतिबद्ध छौँ र हाम्रा उद्देश्यहरू त्यस्तै त्यस्तै टाइपका छन्। हाम्रा उद्देश्यहरू विकास पनि हुनुपर्छ भन्नेहरू छ। विकास नभए पनि जनताहरू सम्पन्न हुन सक्दैनन्, देश समृद्धि हुन सक्दैन, देश उत्पादनको बाटोमा जानुपर्छ र हामी विदेशीका युवाहरूलाई सम्मान, संरक्षण र सम्बोधनको माध्यमबाट नेपालमा फर्कन आह्वान गर्छौँ। र त्यो हामी कुराहरू भोलि एउटा यस्तो अवस्था नेपालको आउँछ जतिखेर अहिले हामी अमेरिका वा युरोप वा अस्ट्रेलिया भनिराखेका छौँ, ती देशहरूले भोलि नेपाललाई सम्झैछन् र एउटा मात्रै देश विश्वमा नेपाल भन्ने सम्झन्छन्। त्यतिखेर हाम्रा युवाहरू पनि फर्केर आउनुहुन्छ, हाम्रा दिदीभाइहरू पनि फर्केर आउनुहुन्छ, आमा दाजुहरू फर्केर आउनुहुन्छ। यहाँ प्राध्यापक भएर विदेशी न भाँडा मोल्न जहाँ पुग्नुभएको साथीहरू हुनुहुन्छ, बडो दुःख र कष्टका साथ बस्नुभएको छ, पकेटमा सर्टिफिकेट छ तर काममा उहाँहरूको हातमा के छ भनेदेखि झुठा भाँडाहरू छन्। उहाँहरूलाई सम्मानका साथ फर्काउन म प्रतिज्ञा गर्दछु र म आज फेरि यो पृथ्वी जयन्तीको दिन म प्रतिज्ञा के गर्छु भनेदेखि राष्ट्र निर्माण कुरामा, राष्ट्रलाई समृद्ध हुने कुरामा, जनताको समुन्नत गर्ने कुरामा, जनतालाई सम्पन्न बनाउने कुरामा यो प्रति प्रतिज्ञा गर्दै म यहाँनिर अहिले यहाँहरूको अगाडि उपस्थित भएको छु। हाम्रा धेरै कार्यक्रमहरू त्यस्ता छन्। म फेरि के भनिराखेको छु भने यो वर्तमान संविधान विभेदित छ। म बारम्बार भनिरहेको छु, यो संविधान असंवैधानिक छ। 2072को संविधान असंवैधानिक छ, 2063को प्रक्रिया गलत छ। त्यसले गर्दाखेरि यो संविधानले नेपाल र नेपाली जनताको हित गर्न सक्दैन, सम्मान गर्न सक्दैन, संरक्षण गर्न सक्दैन। त्यसकारण के भने नयाँ संविधानको घोषणा गर्नुपर्छ भन्ने कुराहरू हामी प्रष्ट एउटा बाटोमा लागेका छौँ। र म अर्को कुरा के विश्वास दिलाउँछु भनेदेखि यो सत्ता, यो राज्य सत्ता यसरी नै जान्छ या यी राज्य शासकहरू यसरी नै बढ्छन् भने हामी नयाँ 72को संविधानको घोषणा, नयाँ संविधान के अरे यो खारेजी र नयाँ संविधानको घोषणा गरेर अगाडि बढ्छौँ। त्यो संविधान वैधानिक कसरी हुन्छ भन्ने साथीहरूलाई त्यो लाग्न सक्छ। त्यो भनेको के हुन्छ भने जनताले प्रत्यक्ष रूपमा अनुमोदन गरेको संविधान र त्यसको सर्वोच्चता कायम भयो भने त्यो वैधानिक हुन्छ, योभन्दा पनि वैधानिक हुन्छ र राष्ट्रको हितमा हुन्छ, जनताको हितमा हुन्छ। एउटा अर्को कुरा के भनिरहेको छौँ, हाम्रा अभियन्ता मित्रहरूको एउटा दुःख भन्नुहोस्, त्यसलाई पीडाको कुराहरू भन्नुहोस्, हाम्रा भावना पनि तपाईँहरूले सम्बोधन गरेर गरिदिनुहोस् भनेर जुन प्रस्ताव गर्नुभएको छ त्यसलाई प्रस्ताव मान्नुपर्छ। हामी त्यसको कुरामा पनि प्रतिबद्ध छौँ। हाम्रा नेपाली जनताहरू नेपालमा संसारमा जहाँ पनि छरिएर रहेका छन् त्यसको सम्मान गर्न, त्यसको संरक्षण गर्न हामी प्रतिबद्ध छौँ। र म धेरै कुरा पनि आजको बारेमा त धेरै कुरा भनिराख्नु पनि केही छैन, तर के छ भन्दाखेरि म एउटा कुरा निश्चित भन्नै पर्छ, हामीहरू अहिले आन्दोलनरत छौँ, हामीहरू वैचारिक युद्ध गरिराखेका छौँ र हामी वैज्ञानिक किसिमको जिम्मेवार किसिमको युद्ध गरिराखेका छौँ। त्यसका के हुन्छन् भने शासकहरूसँग, शासनहरूको मनस्थितिसँग चाहिँ हामीले युद्ध गरिराखेका हुन्छौँ र हामी यो माघमा सिंहदरबारभित्र हामी फेरि वैचारिक युद्ध गर्दैछौँ। त्यहाँभित्र पनि हाम्रो वैचारिक सङ्घर्ष हुन्छ। फागुन 7 गतेबाट हामी राष्ट्रव्यापी रूपमा के गर्छौँ भने नागरिक वा जनसङ्घर्षका कुराहरू भन्नुहोस्, त्यसलाई जनयुद्धका कुराहरू भन्नुहोस् वा जनआन्दोलनको कुरा जे जे भाषा गर्नुहुन्छ त्यो आफ्नो आफ्नो परिभाषा आफूको, तर हामी के गर्छौँ भने सशस्त्र हतियारको युद्धहरू गर्दैनौँ र सशक्त हुन सक्छ त्यो प्रतिकारका कुराहरू कहिलेकाहीँ। तर एउटा कुरा निश्चित के हो भने शासकहरू हतियार लिएर आउँछन् भने हामी हात र मुठी बाँधेर बस्दैनौँ, त्यो कुरा प्रष्ट हुनुपर्छ। त्यसले गर्दाखेरि म अनुरोध शासक सत्तासँग एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो संविधान ठिक छैन, यो संविधानलाई खारेज गरिदिनुहोस्, नयाँ संविधानको घोषणा गर्नुहोस्, सङ्घीयताको खारेज गरिदिनुहोस्, धर्मनिरपेक्षताको खारेज गरिदिनुहोस्। होइन भने हामी सडकमा आउँदैछौँ, तपाईँहरू सामना गर्न तयार हुनुहोस्। हामी सशक्त रूपमा आउँदैछौँ र यो देशको संरक्षणको निम्ति, जनताको संरक्षणको निम्ति प्रतिबद्ध हुन्छौँ। म यति भन्दै बिदा चाहन्छु। जय नेपाल, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई।
अर्को एउटा कुरा, आज हाम्रो उपाध्यक्षज्यूले एउटा पुस्तक लेख्नुभएको छ र म अब यो साझा रूपमै दुईजना अतिथिबाट त्यसलाई सार्वजनिक गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। त्यो पल्लो ल्याउनुहोस् त, पल्लो छेउको त्यो हामीले ल्याएनछौँ, केही कुरा बिर्सेछौँ, हामी त नयाँ छौँ, जान्दैनौँ फेरि। त्यो यतै ल्याउनुहोस् न, त्यही ल्याउनुहोस् न सबै। अब नजानेपछि त अनेक कुराहरू उपाय निकाल्नु परेन।